राजेन्द्र महतोहरू यिनीहरू धोती लाएर छिर्या हो कि होइन? ए यिनका खाँचाले चाहिँ जे गरेन नि रासोपाले मफलर लाउनु नहुने, अनि बाहिर निकाल्ने, लाज लाग्दैन रे त्यसलाई।
रवि पो कुहिएको त कसलाई थुकेको तपाईँले?
हो ठिक्क त्यो सभासद नैतिकताको प्रश्न हामीलाई अनि सुनाउने, को नैतिकवान भनेर हामीलाई भन्ने, अनि हामीले मुख किन छोड्या? व्हाइट बडी देउबा, छाला जुत्ता चौधरी, स्काउट खड्का, टेरामस बस्नेत, टेरामस कार्की, मटन थापा, शरणार्थी राणा, भुटानी खाँड, व्हाइट बडी के तो लाउडा सुजाता, धमिजा गिरिजा, यतिका काण्डले ओतपोत सुसज्जित नेपाली काङ्ग्रेस जस्तो भाउजूको प्याउ पार्टीको सुसारेले नैतिकताका कुरा गर्ने हाम्रा अगाडि।
राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। सर स्वागत छ।
हजुर नमस्कार।
रासोपाले संसदमा निलो स्कार्फ लाएर संसद प्रवेश गर्यो। संसद प्रवेश गरेपछि संसद बैठक सुरु भएपछि कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले भने उहाँहरूले यस्तो अमर्यादित ड्रेस लाउन पाइँदैन, यसमा चाहिँ सभामुखले उनीहरूलाई एक्सन लिएर बरु यहाँबाट निष्कासन गर्नेसम्म गर्नुपर्छ भनेपछि जुन रासोपाका सांसदलाई निकाल्नुपर्छ भनेपछि संसदमा हल्लीखल्लीको वातावरण बन्यो। संसद आधी घन्टाको लागि स्थगित भएको अहिलेसम्म बस्न सकेका छैन। के भने श्याम घिमिरेले?
एकदम सही कुरो चलेन भनेको कुरो चाहिँ संसद बन्द हुनुपर्छ। औचित्यहीन छलफलको लागि बसेको बैठकमा अहिले औचित्यहीन सवालका बारेमा सवाल जवाफ हुने भएको र औचित्यहीन अभिव्यक्तिहरू दिने कार्यक्रम बन्द भएकोमा रासोपाले गरेको काम स्वागतयोग्य छ।
ए संसदको काम कारबाही औचित्यहीन,
औचित्यहीन हो त्यो। कतिवटा पृष्ठ्याइ गर्थ्यौँ म त्यहाँ। अहिले संसदमा के विषयमा छलफल भइरहेछ
बजेटको विशेष
भन्नुहोस्? अर्थ विधेयकको बारेमा बजेट सम्बन्धी छलफल भइरहेछ। विश्वमा नभएको सबैभन्दा नौटङ्की लाजको पसारो भनौँ न, त्यसलाई घृणित शब्द मैले प्रयोग गर्नलाई कतिपय त मैलाई आउँदैन, सबैभन्दा घटिया शब्द खोजेको मैले पाएन। यो किन पहिला सुन्नुहोस्। किनभनेदेखि बजेटमा जे उद्धृत भएको छ सोही चिज आपत्तिजनक शब्द प्रयोग भयो लेखिएको रहेछ भने नि नसच्याइकन पास गरिन्छ या गरिन्छ।
अहिलेसम्मको अभ्यास त्यही नै छ।
त्यही हो, चाहे नीति तथा कार्यक्रम र बजेट। बजेटमा सच्याउनु पर्यो अथवा नीति तथा कार्यक्रममा सच्याएर पास गर्नु पर्यो भने सरकारको चाहिँ नैतिक प्रश्न उठ्छ भन्ने चलन छ। यस्तो शब्दहरू राखेर अनि त्यहाँ छलफल गर्ने किन? गत वर्ष पनि नीति तथा कार्यक्रम पछाडि सोमाथि छलफल भयो, नीति तथा कार्यक्रम गलत थियो, त्रुटिपूर्ण थियो भने पछाडि स्वयं नीति तथा कार्यक्रम प्रस्तुत गर्ने, अर्थ विधेयक प्रस्तुत गर्ने मन्त्रीले विभाग र सरकारले, नीति तथा कार्यक्रममा सरकारको तर्फबाट प्रधानमन्त्रीले र नानीबाबु दाहालले है, गत वर्ष नानीबाबु दाहालले र अर्थ विधेयक आउँदाखेरि अर्थ विधेयकमा भएका कमी कमजोरी त्यो 24 क्यारेटले, वर्षमा 24 क्यारेट भन्नेले रियलाइज गरेर यो कुरा चाहिँ आगे सालदेखि हामी नीति तथा कार्यक्रममा पनि अगाडि नै छलफल गराउँछौँ र त्यस पछाडि मात्रै नीति तथा कार्यक्रम पेश गर्छौँ र बजेटलाई पनि प्री बजेट छलफल भनेर अगाडि गराउँछौँ, सोको निचोडबाट बजेट ल्याउँछौँ भनेको थियो।
वर्षमा।
भयो, त्यहाँभन्दा अगाडिको परम्परा सिद्धियो। सच्याउनै नपर्ने भए पछाडि बोल्ने किन त्यहाँ?
ए अनि त्यही भएर संसद अवरोध गरेकै ठिक छ।
एकदम ठिक छ। त्यहाँ बोलेर कुनै सांसदले मेरो क्षेत्रमा पैसा के समानुपातिक विनियोजन भएन र मैले राखेका प्रस्तावहरूमा जनताको समस्या छ तर त्यहाँ बजेट परेन भन्दाखेरि राज्यले सम्बोधन गर्दैन, गर्छ? नगर्ने भइसके पछाडि छलफल चाहिँ किन गर्ने? संशोधन पनि नहुने, सुधार पनि नहुने, त्यहाँको सुझाव कार्यान्वयनमा पनि नआउने। ल भइहाल्यो, अहिले साल त्यस्तै भयो। अहिलेका सुझावहरूलाई आर्काइभमा राखेर आगामी साल बजेट निर्माण गर्दा अथवा नीति तथा कार्यक्रम गर्दा यी कुराहरूलाई समेटेर त्यसलाई सहित सम्बोधन गरेर आउने भए ल आगे साललाई त भयो भन्नु पाइन्छ। न आगोलाई काम छ न अहिलेलाई काम छ।
त्यही भएर भन्दैछन् एमालेको चाहना बरु संसदै नचलोस् भन्ने छ भनेर आरोप लगाइरहेछ नि।
हो, अब सुन्नुहोस्, म यही अब जम्मै जान्छु सँगै। अनि नेकपा एमालेको खड्गप्रसाद गिरी भन्ने हालको प्रधानमन्त्री, जसलाई सबैभन्दा रिस उठ्ने चिज संसद, र यदि रासोपाले यो केसमा उसले गृहमन्त्रीलाई राजीनामा गराएको छैन, किन भनेदेखि रासोपा ब्याक हट्दैन, गृहमन्त्रीले राजीनामा नदिलाउन्जेलसम्म र उसले गृहमन्त्रीलाई गलत्याएर ननिकालन्जेलसम्म सदनमा ऊमाथिको प्रश्न उठ्दैन। सुरक्षित छ त, झगडा उता मर्यादा हो नि। तपाईँले अहिले मैले बोल्दै गर्दाखेरि मेरो आजको अन्तर्वार्ता सबैभन्दा घटिया भयो, सकभर प्रचार प्रसार नभइदिए हुन्थ्यो, अर्काले थाहा नपाइदिए हुन्थ्यो भन्ने भयो। मानिलिउँ मैले दारू खाएर अन्तर्वार्ता दिएँ, अब पर घर पुगे पछाडि मलाई होस आयो, तपाईँले प्रचार प्रसार नगर्दै हुन्थ्यो भन्ने मेरो मना लागेको छ। किनभने दारू खाएको अन्तर्वार्ता गइसके पछाडि त जनताले थाहा पाउँछ, ए बाबा त्यो प्रसार नगर्दै हुन्थ्यो, नगरिदिइहाल्ने हुन् कि, मलाई चिन्ता हुन्छ नि त। भने पछाडि यदि तपाईँले कन्टेन्ट अर्को आयो त्यो भिडियो म 2-4 दिन पछाडि हाल्छु, अब न आज हालिनँ है सर, मैले नयाँ कन्टेन्ट आयो भनेर भनिदिनु भयो भने मलाई कति आनन्द आउला। जुन चिज मेरो प्रकाशितै नहोस् भनेर मैले चाहेको थिएँ त्यो म हाल्दिनँ सर, आज कन्टेन्ट चेन्ज भयो, अर्को कन्टेन्टमा हजुरसँग बरु फेरि इन्टरभ्यू गर्छु म, अर्को चाहिँ हालौँ, यो चाहिँ नहालौँ, यो चल्ला जस्तो लागेन, नयाँ चाहिँ हालौँ है सर भनेर भन्यो भनेदेखि कति आनन्द आउला मलाई। खड्गप्रसाद गिरीलाई त्यही आनन्द खोजेको छ। यो गइसके पछाडि यो सदन बसिरहेको भने सरकारका विरुद्ध हो नि त विपक्ष त। जय शम्भो आयो कम्बो भनेर कम्बोडियाको बारेमा हल्ला हुन थाल्यो भनेदेखि त अहिले पो न्यून भिजिबिलिटीको बेइज्जत भइछ त। भोलि बिहान कम्बोडियाले त कसको बेइज्जत गर्छ? खड्गप्रसाद गिरीको। भोलि बिहान गिरिबन्धुको फाइलको बारेमा कुरा उठ्न थाल्यो, कसको बेइज्जत हुन्छ? गिरिबन्धु ओलीको। ओम्नीका विषयमा सदनमा प्रश्न उठ्न थाल्यो, कसको बेइज्जत हुन्छ? गिरिबन्धु ओलीको। हो, यति होल्डिङ्सको बारेमा कुरा उठ्न थाल्यो, कसको कुरो हुन्छ? गिरिबन्धु ओलीको। अर्को प्रश्न उठ्यो टेरामस बस्नेतमा, अब टेरामक्स काण्डमा टेरामस बस्नेत मात्रै किन? त्यहाँ हेप्ने बास्कोटा र टेरामक्स खड्ग कार्कीलाई किन जोडिएन? ज्ञानेन्द्र बहादुर कार्की होइन, त्यो टेरामक्स कार्की किन आएन? अनि टेरामक्सको त्यो हेप्ने बास्कोटो किन आएन भनेर प्रश्न उठ्यो भनेदेखि त्यसले असर कसलाई गर्छ? गिरिबन्धु ओलीलाई।
अनि त्यसो भए अहिले काङ्ग्रेसले चाहिँ किन पङ्गा लिइरह त रासोपासँग?
अब सुन्नुहोस्, यति भएको हुनाले गिरिबन्धु यतिसँग सुरक्षित छ कि लातले हान्या कुकुर टाढा भन्ने एउटा उखान छ, ऊ मजाले टाढा परेर बसेको छ। हेर्नुहोस् है, त्यो भएको हुनाले गिरिबन्धुलाई यसमा केही समस्या छैन। बेइज्जत भए काङ्ग्रेसको, अनि संसद नचले 11 लाख रुपियाँ जति जनताको पैसा, ऊ त बडा घडाको मान्छे हो, चाइनासँग ऋण ल्याउने, कमिसन आफू खाने, ऋण जनतालाई बन्ने के त्यो ड्राइभिङ सेन्टर, त्यो ड्राइभिङ सेन्टर भन्दाखेरि प्लेन उडाउनु मिल्दैन रे, त्यो मोटर ड्राइभिङ सेन्टर चलाए पनि राम्रै कमाइ हुन्थ्यो नि त्यहाँ। पोखराका त्यत्रा मान्छेहरूले गाडी सिक्नलाई त बडा मजाको ठाउँ, 3 किलोमिटरसम्म गाडी 1 नम्बर 2 नम्बर 4 नम्बर हालेर ट्रायल सेन्टर
कहाँ पोखराको त्यो ड्राइभिङ सेन्टर हो, प्लेन होइन, अन्तर्राष्ट्रिय एयरपोर्ट होइन,
होइन, होइन त्यो ड्राइभिङ सेन्टर होइन, त्यो ट्रायल सेन्टरलाई बहुत राम्रो बनाएको छ त्यहाँ होइन। त्यो ड्राइभिङ सेन्टर सञ्चालनमा लिएरै हालेदेखि त्यहाँको अलिकति खर्चहरू जान्थ्यो त्यसले, त्यो बनाउन लाउने अनि कमिसन खाने, ब्याज हामीले तिर्न पर्ने, अनि अनुभव कसले बटुल्ने? चाइनिज कम्पनी, सिनो कि हाइड्रो कि के हो त्यो होइन, वाङसिन कि अब के छ त्यो काम होइन, डाङडुङ होइन कम्पनीको नाम हो।
त्यस्तै ट्याङटुङ त हुन्छ।
अब त्यो कम्पनीले कमाइ खाने कम्पनीले, कमिसन खाने गिरिबन्धु ओलीले लगायत है, गिरिबन्धु ओली अब जहाँ अरूले पनि खाइन्छन् त्यो एउटा मात्रै होइन, होइन, ती खाएर खाने तिनले, अनि त्यस पछाडि गएर ऋण बोक्ने हामीले, वित्तीय व्यवस्थापनमा ब्याज तिर्नुपर्ने सार्वजनिक खाताले, तपाईँले मैले तिर्या करले हो। अब यतिसम्म नालायक कामहरू भएको ठाउँको त्यो सदन अवरुद्ध भयो भनेर चल्ला के फाइदा हुन्छ र अवरुद्ध हुँदा के घाटा हुन्छ? एक, यसलाई यहाँ प्याक गर्नुहोस्। अब अर्को एउटा होइन, जसले आफूभित्र आफ्नो नैतिकता नभएको होइन, जो आफैमा आफ्नै नैतिकता बेचेर खाइसकेको श्याम घिमिरे भन्ने नेपाली काङ्ग्रेसले प्रवक्ताको रूपमा राखिदिएको मान्छे सुसारे न हो। नेपाली काङ्ग्रेस त राष्ट्रिय पार्टी रहेन, अब यो त राष्ट्रिय भाउजूको प्याउ पार्टी हो, त्यसको सुसारे न हो ऊ। म त काङ्ग्रेस कार्यकर्ता भन्दैन यिनीहरूलाई त, यी त प्याउ पार्टीमा बसिया त सुसारे हुन्। बिहे गर्दाखेरि नोकर चाकर सहित पठाइदियो भने तिनलाई के भनिन्छ? सुसारेहरू पठाउने होइन। महारानीलाई पठाउँदा के राजकुमारीको बिहे गरेर पठाउँदाखेरि सँगसँगै सहेलीहरू सुसारेहरू पठाइन्छ क्या। यिन सुसारे एक, किन ऊ नैतिकहीन? उसले हिजै अस्मिता बेच्ने प्रोग्राम सदनभित्र बोलेको थियो। कत्रो नैतिकता भएको मान्छेले रासोपालाई नैतिकता सिकाइरहेछ।
नैतिकता मात्रै होइन, सदनबाट निकाल्ने अरे।
अनि अर्को, अब मलाई रासोपाले अहिले लगाएको मफलर, त्यही भनौँ होइन नाम,
निलो कलरको
जस्तो सुकै लाओस् न, ड्रेस लाएर गयो, खाता बेरेर गयो होइन, यति होइन
कलरमा केही त्यो कलरको अर्थ नि छ।
छ भयो, अब हो छैन, जेसुकै होस्। अब यसलाई आपत्तिजनक भनेर त्यो नेपाली काङ्ग्रेसले प्रश्न उठाउँछ भने यी फटाहरूले पहिला एकचोटि फरक्क फर्केर हेरेर त्यो नानीबाउ दाल भन्ने प्रचण्ड भन्ने एउटा जन्तु छ नि, हो त्यसका खुट्टा भएको छ पहिला। किनभने राष्ट्रिय पोसाक दौरा सुरुवाल कोट टोपी ढाका टोपी हो लगाएर सभासदहरू पहिला सदनमा जाने भनेर सदनको ड्रेस निर्धारण गरिएको थियो। एकनास विद्यालयले पनि युनिफर्म त कम्तीमा एकनासे बनाउँछ नि त। यिनीहरूले हिन्दू धर्मको प्रतीक देखियो, हिजो राजशाहीहरूको यताउति भयो भनेर नानीबाउ दाल छिरे पछाडि टी सर्ट प्यान्ट अनि त्यस पछाडि गएर टाई लाएर भित्र छिराएको होइन। टाईको औचित्य पनि भनिदिन्छु म। सम्मान गरे हुन्, इज्जत गरे हुन्। जस्तो हाम्रा अघोरी बाबाहरू, सुन्नुहोस् है, हाम्रो धर्ममा नि कमजोरी छ। हाम्रो नागा बाबाहरू नि छन् नि, शिवरात्रिमा नागा बाबा आए पछाडि नागा बाबाको लिङ्गमा लागेको खरानीको तिलक लाए पछाडि बच्चा जन्मिन्छ अरे भनेर धेरै महिलाहरूले ढोगे अरे पनि हामीले देखाएको छ नि त। म पहिला हिन्दू धर्मलाई भने। त्यसै गरी जिसस क्राइस्टलाई होइन के उसमा चढाउँदै गर्दा त्यो के अरे हाम्रो क्रुसमा फाँसी दिनलाई क्रुसमा चढाउने बेला अन्य कुरा त सबै भयो होइन है।
फाँसीमा भनौँ न,
यद्यपि मलाई थाहा छैन, धेरैले भनेका छन्, यो नै अन्तिम सत्य होला भन्ने लाग्दैन मलाई। अनि त्यस पछाडि गएर त्यो लाजभाँडो छ नि, लाजभाँडो चाहिँ देखाउन अप्ठ्यारो लाए पछाडि कन्दनी बाँधेर लाजभाँडो छोपिदिया रहेछ। तर पछि त्यो भगवानको भएको हुनाले उनीहरूले काँधमा लाए, टाई घाँटीमा लाए कि के को लागि राखेको थियो? लाजभाँडो छोप्नलाई कन्दनी लाएर छोपेको थियो। त्यसलाई सम्मानसहित उनीहरूले माथि लिएर गएर लाएर भन्ने। जस्तो हामीहरू कहाँ हिन्दू धर्ममा नागा बाबाको लिङ्गको खरानी तिलक लाए पछाडि सन्तान हुन्छन् भनी विश्वास गर्छन्, त्यसै गरी बाइबल धर्ममा पनि त्यो भगवानको लिङ्ग छोपिएको हुनाले त्यो जस्तो स्वरूप थियो नि त्यसलाई सजाएर माथि लाएर टाई विशेष त क्रिस्चियनहरूको लवाइ हो। अब व्याख्या गरे अथवा व्यङ्ग्य गरे यो म जान्दिनँ, सदना छिर्या हो कि लाएर सदना राष्ट्रिय पोसाक भनेर त्यो निर्धारित पोसाक हो। हिजो दुइटै कथा आफ्नै कहानी जेसुकै हुन्, त्यसलाई मैले मानिन, बजारमा चल्या भने हो। म यसलाई ठोकुवा गरेर भन्दिनँ होइन, दुवैमा भन्दिनँ म। जसलाई जतिमा विश्वास लागेको छ, जसरी विश्वास गरेका छन् उनीहरूले उसै गरी गरून् होइन, मलाई यसमा भन्नुकै छैन। तर राष्ट्रिय पोसाक लगाएर जानेमा नियम तोडेर भित्र छिर्या हो कि होइन? जब टाई र पाइन्ट लगाएर नानीमो दालको समूह छिरो तब हाम्रो तल हाम्रा धोती लाउने दाजुभाइहरूको धोतीमा छिर्या हुन् कि होइनन्? राजेन्द्र महतोहरू यिनीहरू धोती लाएर छिर्या हो कि होइन सदनमा? ए यिनका खाँचाले चाहिँ जे गरेन नि रासोपाले मफलर लाउनु नहुने, अनि बाहिर निकाल्ने हिजोको नियम भन। ड्रेस राख, युनिफर्म राख, जसरी प्रहरी युनिफर्म ट्राफिक एउटा ड्रेसमा बसिया छ हामीहरूका, प्रहरी अर्को ड्रेसमा देखिन्छ, हामीले देख्ने बित्तिकै चिन्छौँ। आर्मी एउटा ड्रेसमा छ, हामी देख्ने बित्तिकै चिन्छौँ। विद्यालयका आफ्ना विद्यालयका आफ्ना बार अनुसारका ड्रेस छन्, धनी गरिब यो ऊ केही पनि भनिँदैन, सोही अनुसार आउँछन्। सदनको ड्रेस के सम्मानजनक तरिकाले धोती लाउनुपर्छ भन्ने हो भने हप्तामा एकचोटि फलानु बार बैठक परेका दिन त्यो दिन सम्पूर्ण सांसदले धोती कुर्तामा आउनु पर्यो, धोती कुर्तामा आउनु पर्यो हो। सदनमा सम्बोधन गर्ने हो भनेदेखि सम्पूर्ण सभासदले राईहरूको त्यो छ नि हाम्रो गुरुङ रामहरूको जात जातिहरूको कम्तीमा एक दिन दुई दिन कति हुन्छ समानुपातिक आधारले त्यो लगाएर ड्रेस लगाएर छिर्नु पर्यो। अनि रेगुलर ड्रेस र औपचारिक ड्रेस भनेर केलाई गणना गर्ने? जो आयातित हुनु हुँदैन, मेरो देशभित्रको चाहिन्छ। दौरा सुरुवाल टोपी इस्टकोट हुन्छ कि धोती कुर्ता सहितको हुन्छ कि हाकु पटासे सहितको हुन्छ कि ताम नेवारको कालो जाडो महिनामा हाकु पटासे लाएर जाने होला। अनि त्यो दौरा सुरुवालमा इस्टकोट लगाएर नेवारी भेष लाग्ने चाहिन्छ कि? त्यो ड्रेसको ग्यारेन्टी गर न, फलानु दिन यो ड्रेसमा आउने, सभासदले किन्छ लाउँछ, पैसा दिएर त्यति हो। अनि मात्र सदनभित्र पनि नेवारी सभा झल्कियोस्, सदनभित्र किराँती सभा झल्कियोस्, करम के त्यो गुरुङ सम्पदाको होइन, त्यो सम्पदा सोनाम के तमु होइन, त्यो तमु संस्कार देखियोस् त्यहाँ।
तमु
आयातित टाई र सर्ट पाइन्ट र जुत्ता पाइँदैन, दौरा सुरुवाल टोपी लाऊ, त्यो राख नियमले। अनि स्क्याप लागेको भनेदेखि भन्न पाइन्छ। यिनै होइन फटाहरू। अनि यिनीहरू लाउने चाहिँ क्रुसको त्यो लालबाटो छोप्नलाई बनाएको गला भेरेर जाने त्यो चाहिँ मर्यादित दाम्लो।
दामलो
अनि यो अहिले उनीहरूले लगाएको मफलर चाहिँ मफलर विरोध एकदम छ। हिजो वेश्यावृत्ति गरौँ भन्ने होइन त्यो, नारीको इज्जत के हुनुपर्छ भन्ने कुरो, नारीहरू यहाँ बिग्रिया होलान्, तर समाजले बिग्रिया नारी बिग्रिनु त दिएको छैन नि, बिग्रिया नारी भनेर राख्नु त दिएको छैन नि त। खुलेआम संस्कारमाथिको बवन्डर आवाज उठाएको होइन, घरबाट सुरु गरौँ पनि भनिदिया हुन् होइन। आफू चाहिँ जे पाए त्यही बोल्ने, यसले नैतिकताको प्रश्न सिकाउने। एक हिजो मैले सदनबाट बाहिर निस्किँदै गर्दाखेरि अर्को एउटा होइन, ती अब के भन्ने, अधवैँसी तरुनी भन्न त मिल्दैन होला, अधवैँसीको सांसदको नेपाली काङ्ग्रेस जस्तो इथिक्स इतिहास इज्जत भएको पार्टीले नैतिकता सिकाउने रे रवि लामिछानेमाथि एङ्कित गर्दै बोलेका थिए।
अर्को सांसदको
लाज लाग्दैन रे त्यसलाई?
रवि पो कुहिएको त, कसलाई थुकेको तपाईँले?
हो ठिक्क त्यो सभासद आर्जु राणाको घृणाको पात्र त्यसरी देखिया छ, जो समानुपातिक पर्दा दिन विवादमा आएर 1 नम्बरबाट झिकेर 9 नम्बरमा राखेका छ। मन्जु खाँडको त्यो सदन गएर पार्टीको सभापतिलाई, नेपाली काङ्ग्रेसको के भन्नु सुसारेलाई, जिल्ला अध्यक्ष भई अध्यक्ष सुसारे सङ्घको अध्यक्ष भएको मान्छेलाई टिकटमा लिएर गएर थर्काएको त्यो भाइरल छ। 2-2 करोड रुपियाँ पैसा मागेको भाइरल छ, हिल्टनको भाइरल छ। अनि राज्यको परराष्ट्र मन्त्री राष्ट्रिय बेइज्जत गरेर लिएर गएको 11 दिनसम्म हिन्दुस्तानमा गएर भेट दिन्छ कि भनेर कुरेर राज्य कोषको पैसाले स्टार होटलमा बसेर लाजको पसारो अर्का ढोका ढोक्नु जाने, मेरो देशको गरिमा खोइ त्यस्तो मान्छे राज्यमा मन्त्री हुन सक्छ? 11 दिन एउटा कार्यक्रममा गएर 11 दिन, बाँकी पर्सनल कार्यक्रमलाई पर्सनल राख्नुपर्छ, पर्सनल खर्चबाट जानुपर्छ। अहिले जेठैमा राज्यले छुटाइदिएको परराष्ट्रको बजेट जम्मै सिद्धिए, जम्मै। अहिले थप शोधबाट के त्यो रकमान्तर गरेर लिएर आउनुपर्ने अवस्था छ। आजभोलि यताउति हिँड्न पाउने छैन, भएको पैसा खाइसकेको छ। उपलब्धिको रिपोर्ट खोइ,
अनि त्यस्तो मान्छेले प्रश्न गर्ने भन्ने तपाईँको हो?
त्यो राज्यको उपलब्धिको प्रश्न उत्तर चाहिँदैन। राज्यको त्यो कोषको पैसा खर्च गरेर गएर कुन देश जहाँ पनि गएर जम्मै काम हुनुपर्छ भन्ने छैन। आज परराष्ट्र मन्त्रीको औचित्यका सहित इराकमा,
इरान
इरानमा र इजरायलमा आम नेपालीहरू तडपिन थालिसकेका छ। पहल कदमीका सूचनाहरू के छन्?
शून्य छन्, विराटनगरका मेयर त्यहीँ गएर बसिरहेछन् बङ्करभित्र भनिरहेछन्।
छ हो? अब सुन्नुहोस्, त्यसको त्यो के आज 5 देखि 7 हजार छ भने 5,000 मात्रै भयो भने पनि हाम्रो प्लेनले उनीहरूलाई स्कटिङ गरेर ल्याउनु पर्ने भनेदेखि हामीलाई कम्तीमा पनि 17-18वटा फ्लाइट लिनुपर्छ। हामीले 18वटा चार्टर फ्लाइट लिनु छ। सँगसँगै हाम्रो नेपाल एयरलाइन्सले दुनियाँको महिनौदेखिको टिकट काटेको छ, दुबईको लागि होला। हामी हङकङ जान्छौँ, मलेसिया जान्छौँ, हो, नेपालको स्लटहरू जहाँ जहाँ छ, हो, दुबई जानुपर्ने होला, मलेसिया जानुपर्ने होला, कोलालमपुरको के होला है, Malaysia, Japan, अनि त्यसपछि गएर यता इन्डिया छ होइन, हङकङ छ, अब इन्डियाको पनि कुन कुन सिटीमा छ, यो जम्मै गएर आउनु छ, बेङ्गलोर जानुपर्ने होला, यी जम्मैको टिकट काटेर मान्छे बस्या होला, त्यो फ्लाइट पनि हामीले दिनु छ।
Dubai, Qatar, Malaysia, Japan, India,
भन्ने बित्तिकै यो नियमित उडानलाई हामीलाई पुगेको छैन। हामीले चार्टर फ्लाइटहरू कम्तीमा 20वटा गराउनु पर्ने हुन्छ। हाम्रो त्यो पनि वाइड बडी लिएर जाँदाखेरि न्यारो लिएर गयो भनेदेखि 40वटा चाहिन्छ, 160-70 सिटको भन्दा छैन होइन। हाम्रो 280 250 सिटको गरेर लिएर आयो भने पनि हामीलाई त्यो चाहियो नि, 20 देखि 25वटा चार्टर फ्लाइट चाहियो। त्यसको लागि भन्ने बित्तिकै उडाउनु पाइन्छ चार्टर प्लेनको रुट, टाइमिङ, त्यो सबै कुराहरूको व्यवस्थापन गर्नु पर्यो नि त। त्यहाँको त्यो देशबाट अरू कतिले आफ्नो जनशक्ति उठाउनु लाग्यो भनेदेखि एयरपोर्टै बिजी होला। यी कुराहरूले यस्ता कुराहरूमा छलफल भएको समाचारहरू बन्या तपाईँलाई थाहा छ? मलाई थाहा छ।
त्यस्तो त छैन सदनमा, त्यस्तो छैन।
सदनमा ती कुराहरू भएको छन्?
ती कुरा त उठे पनि फेरि त्यस्ता कुरा उठाउने टाइमिङ पनि 1 मिनट हुन्छ, त्यहाँ मान्छेले कुरा प्रश्न भन्न पाउँदैन, त्यो खाले छ परिस्थिति।
पाउँदैन।
तर अर्को एउटा जुन भिजिट भिसा प्रकरणमै म अलिकति जोड्दैछु,
होइन, अब सुन्नुहोस्, अब मैले त्यहाँ भन्नु नि त, अब रवि लामिछानेमाथि प्रश्न उठाउनेले गलत मुद्दा लिएर गएर आरोप लगाएर राखेको र मुद्दा लुकाएका केसहरू कतिवटा छन्? नैतिकताको कुरा हामीसँग त्यसरी गर्ने? आज जापानिज अधिकारी लीला बल्लभ भनेर भन्छन् अरू, त्यो जापानिज अधिकारीले गरेको करतुत हेर्नुहोस्, करतुत जनताको छोराले जग्गा बेचेर जापान गएर पैसा कमाउँछु र परिवार पाल्छु भनेर बारी बेचिया पैसा लिएर गएर त्यति पैसा नदिइकन जान पाइँदैन रे भने पछाडि म दिन्छु नि हजुर बारी बेचेर भए पनि भनेर पैसा दियो 15 लाख। 15 लाख खाएर जापान एयरपोर्टमा पुगेर डिपोर्ट भएर फर्किएको लज्जास्पद व्यक्ति सदना परिवार पाल्छु भन्ने मान्छेको बारीको पाटो छैन, जागिर आएन, पैसा खाइदियो, परिवारसँग बस्न पाउँदैन, जेलमा छ। नैतिकताको प्रश्न मलाई हामीलाई अनि सुनाउने को नैतिकवान भनेर हामीलाई भन्ने, अनि हामीले मुख किन छोड्या? स्वाङ छ त्यो, डिपोर्ट भएर आएको होइन त्यो फटा। त्यो जापानिज अधिकारीलाई जापान सरकारले मेरो देशको गरिमामाथि, मेरो देशको इज्जतमाथि खेलबाड गरेर आएको मान्छे होइन त्यो। विदेशबाट डिपोर्ट भएर आइसकेका मान्छे मन्त्री पदबाट राजीनामा दिलाइदियो, सांसद तलब खुवाइदियो, अनि त्यसलाई कारवाही हुनु पर्दैन। अनि यसले नैतिकता कुरो गर्ने। वाइट बडी देउबा, छाला जुत्ता चौधरी, स्काउट खड्का, टेरामस बस्नेत, टेरामस कार्की, मटन थापा, शरणार्थी राणा, भुटानी खाँड, वाइट बडी के तो लाउडा सुजाता, धमिजा गिरिजा, यतिका काण्डले ओतपोत सुसज्जित नेपाली काङ्ग्रेस जस्तो भाउजूको प्याउ पार्टीको सुसारेले नैतिकताका कुरा गर्ने हाम्रो अगाडि कहाँको नैतिकता? ल भन्नुहोस्, यी कुराको पहिला क्लियर्स ल्याउनुहोस् अनि नैतिकवान भन्छु। नेपाली काङ्ग्रेसमा सङ्घर्ष गरेर 30 वर्षदेखि 40 वर्षसम्म पार्टी सङ्गठन गरेर हिँडेर पार्टीका निर्देशन र सिद्धान्तहरू मानेर गएर टिकट लिँदा दिन 2 करोड आर्जुलाई, कसको तिनको पार्टी टिकट किन्नु परे पछाडि तपाईँसँगै भने होला मैले, बारी मेरो, मकै छर्या मैले, पोलेर खाने मकै भाउजूसँग किनेर खानु पर्ने, मेरो भुटेर खानलाई मकै मैले भाउजूसँग किन्न पर्ने भएपछि रोपियाँ मेरो भनेर मैले भन्ने
अब यो त लाचारी होला, उहाँहरूको बाध्यता पनि होला त्यतापट्टि।
लाग्छ। त्यो त झट्दिन, त्यो त सब। अब यहाँ विभिन्न समयमा प्रश्न उठ्छन् होइन, यो उनलाई भन्नु पर्दैन। यो देशमा सभासद कसले हुन्छ भने पछाडि बेविचार, पैसा, अनि त्यस पछाडि गएर परिवार, नाताभाव, योभन्दा बेहर सङ्घर्ष गर्ने पाउँदैन भनेपछि होइन।
नातावाद।
अब हामीले कसलाई कुन क्याटेगोरीमा राख्ने, जोडा मिलाऊ भनेर बच्चालाई दियो भने, अप्सन तिनवटा दियो भने, नाम चारवटा राखिदियो भने हालत के हुन्छ रे मलाई भन न। अर्को त अप्सनै छैन त।
अर्को यही सवालमा प्रचण्डले आज मात्रै भने हामी विपक्षी हौँ तर सत्ता पक्षकै भूमिका निर्वाह गर्न बाध्य छौँ अरे। कसले बाध्यता पार्यो?
10 लाख रुपियाँ दैनिक कमाइले,
ए पैसाले बाध्यता पारेको?
त्यति त हो नि। नेपाल सरकारको एउटा कानुन कस्तो छ भने कुनै पनि कर्मचारीको बढुवा हुन्छ नि त, जस्तो सुब्बा र खरदारको बढुवामा, सुब्बामा तपाईँले 10 वर्ष जति काम गरेर 10-11 वर्ष खरदारमा काम गरेर तपाईँ सुब्बामा बढुवा हुनुभयो भने नि ग्रेड रकमले गर्दाखेरि तपाईँ सुब्बामा त सुरु ग्रेडमा जानुहुन्छ, त्यो गर्दाखेरि तपाईँको तलब चाहिँ त्यो पहिलाको ग्रेड रकमले गर्दाखेरि खरदार हुँदाखेरि बढी तलब आउँछ, तपाईँको मोटामोटी 38,000 42,000 पुग्छ खरदारको। सुब्बामा जाने बित्तिकै तपाईँ 39,000 झर्नुहुन्छ, बुझ्नुभयो होइन? पैसा 3,000 कम हुन्छ, ग्रेड मिलान गर्दैन तल झर्छ, उस जिरो ग्रेड हुन्छ। अनि स्केलमा धेरै फरक छैन, 2-3 ग्रेड एक ग्रेड फरक पर्ने बित्तिकै के हुन्छ भने तपाईँको सुब्बालाई भेटिहालिन्छ, 2 ग्रेडमै भेटिन्छ अहिलेको तलबले, 2-3 ग्रेडमा। अनि 8 7 6-7 ग्रेड 8 ग्रेड खाइसके कर्मचारी बढुवा हुँदाखेरि त उता फेरि 0 ग्रेडमा आउँछ सुब्बामा, अनि उसको तलब चाहिँ पहिला खाएको भन्दा कम हुन्छ। बुझ्नुभयो है? अब खाइपाई आएको तलबमा नघट्ने गरी भन्ने नियम छ।
बुझ्नुभयो? अब खाइपाई आएको 50 लाखमा नघट्ने गरी प्रचण्डको पनि भाग मिसाइयो दैनिक 50 लाखमा,
ए अनि त्यही भएर बाध्यता पर्यो।
बाध्यता पर्यो। अब अहिले भिजिट भिसामा उठ्दाउनु बिचौलियाहरूले हिजोसम्मको किस्ता 50 लाख थियो, बजार हल्ला भएको हुनाले रु 10 लाखले बढ्यो, 60 लाख भयो। त्यो बाँकी रहेको 10 लाख रुपियाँ पैसा खुमलटारे नानीबाउ दाहालले खाने भयो। यो सम्झौता भयो। त्यो 10 लाखले गर्दा ऊ सत्तापछि हुन बाध्य भयो।
अर्को एउटा प्रसङ्ग।
एक होइन, अब अरू यसलाई यो पृष्ठ्याइ होला नहोला भन्ने छैन, म तपाईँलाई अर्को नि भनिदिन्छु नि, पैसा यिनीहरूको काम खाने मात्रै हो नि। सुनमा अहिलेको बजेटमा त्यो एक दुईवटा हेरी म वास्तै गर्दिनँ भने त्यो म आफ्नै बजेट बनाएर भयो नि हो, लागू गर्नु नि पर्दैन, यिनीहरूको नि पाउने होइन मैले, होइन मेरो नि लागू हुने होइन, म आफै बजेट प्रस्तुत गरेर हिँड्या मान्छे। यो बजेटमा सुनमा विलासी कर 2000 लाग्यो, दिनको 51 लाख रुपियाँ पैसा प्राइभेट कमाइ
ए त्यो हो, त्यतापट्टि 2% विलासी करको, 2000 विलासी करको
2000। यो के हुन्छ भनेदेखि मेरो देशलाई सुन चाहिन्छ दिनको 50 किलो, अर्थात् 18 टनदेखि 18 देखि 20 टन सुनको हाम्रो बजारलाई आवश्यक छ पर्छ वार्षिक, हेर्नुहोस् है।
वार्षिक।
अनि त्यो राज्यले कति ल्याउँछ? जम्मा 7 टन, 13 टन पुग्दैन। 7 टनको त वैधानिक रूपमा राजस्वमा गयो, त्यो राष्ट्र बैङ्कबाट जान्छ। अवैधानिक चाहिँ हामीहरूको 13 टन हुन्छ, 13 टनमा थप 2000 भयो, किनभने सुनको रेटभन्दा कममा त जनताले सुन पाउँदैन। अनि अनौपचारिक मार्गबाट आएको सुन बजारमा बिक्री भइरहेछ भने पछाडि दिनको 30 किलो सुन, अर्थात् 2550 तोला सुन, अर्थात् 51 लाख रुपियाँ दिनको। त्यो अब अनौपचारिक कमाई खाने अर्थ मन्त्रालयको ग्याङले ज्वाम पार्छ। अहिले तपाईँको 19,000 रुपियाँ पैसा हाम्रो एक तोलामा कर छ, 10% झार्या थियो, 20बाट झार्या, त्यो 1,70,000 पुगेको बेला एकचोटि ह्वात्तै 18-19 घट्यो नि। पहिला 20% थियो सुनमा भन्सार, पछाडि 10% घटाएर 10% झार्दाखेरि एकै दिन 19,000ले घटेको। किनभने 20% हुँदाखेरि तपाईँ 50,000 हुँदाखेरि 10,000 रुपियाँ तोलामा थियो होइन, एक तोलामा भन्सार 10,000 लाग्थ्यो, 2 लाख पुग्थ्यो के सुन, 40,000 त करकै नामले बढो। त्यो भए पछाडि अब यिनीहरूले भ्रष्टाचार पनि अलिकति भएको, सुन नपुगे पछाडि बजारमा के गर्ने भने पछाडि यिनीहरूले सुनमा 10%ले भाउ घटाए होइन, ट्याक्स घटाए, बजार नचल्ने भयो भने पछाडि त सुन मान्छेले लाउनै नसक्ने भयो भन्ने हल्ला भयो। सुन बिकेन भनेदेखि त यिनको त दैनिक कमाइ आउँदैन। एक महिना जति सुन बिक्नलाई सुनको भाउ बढी भयो भने पछाडि मान्छेले सुन किन्न कोही पनि नआए पछाडि त अब दैनिक कमाइ यिनीहरूको बन्द हुने अवस्था आयो। 20 किलो सुन राष्ट्र बैङ्कले ल्याउँदाखेरि 5 किलो सुन पनि बैङ्कबाट आउट भएन, नभए पछाडि अब बजार खानु त पऱ्यो नि, अवैधानिक सुनको कमाइ त खानु पऱ्यो। अनि यिनीहरूले 10% घटाइदिए। अहिले 2 लाख पुग्यो सुन होइन, 19-20 हजार रुपियाँ पैसा एक तोला सुनमा कर छ, यो 2000 थप्दा 22,000 भयो, अवैधानिकमा 22,000 खान पाउने भयो। यहाँबाट दैनिक अर्को 51 लाख चम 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 पारियो, छमछम नाचेर चमचम पारियो। बजेट यसका निम्ति आउँछ, जनता र देश र राष्ट्रका निम्ति आउने होइन,
यो कुरो बुझ्नु जरुरी छ। ठिक छ, अर्को एउटा प्रसङ्ग जोड्न चाहन्छु।
जरुरी छ।
जस्तो यहाँ वैकल्पिक शक्तिमाथिको प्रहार सुरुदेखि नै भइरहेछ, जुन बेलाबाट उदय। अहिले धरानका हर्क साम्पाङले एउटा श्रम अभियान गर्थे उनले, अब शनिबारलाई श्रमबार भनेर श्रम गर्नलाई देश विदेशबाट मान्छे बोलाउँथे, श्रम गर्थे, तर त्यो श्रमको पछाडि लुकेको कुरा भनेर एउटा खुलेको छ। जस्तो उनले श्रम गराएका अथवा उनी निकट व्यक्तिहरूले चाहिँ डोर हाजिरीमा बिल भरपाई गर्ने गरेको पाइएपछि उपमेयरले त्यो रोक्देपछि अहिले धरानमा मेयर र उपमेयरको हानाहानको स्थिति छ।
अब एक यो डोर हाजिरा भन्ने एउटा चाहिँ के हुन्छ भने आम पब्लिकलाई काममा दिएर हाजिर गराउने हुन्छ।
के हो यो?
यो कुनै एउटा प्रोजेक्ट लन्च हुन्जेलसम्म अरू बेला पाइँदैन है। लन्च हुँदाखेरि मानव श्रम लाग्ने खर्चहरू हुन्छ नि त, जस्तो माटो खन्ने, कुचो लाउने, बढार्ने, यताउति गर्ने, यिनीहरूको त श्रमको त भ्याट बिल हुँदैन होइन। श्रमको त श्रम गर्ने मान्छेले बिल त दिन सक्दैन, तर त्यो खर्च त हो नि त, ठेकदारहरूको यिनीहरूको सबैको खर्च हो नि त। त्यो भएको हुनाले तपाईँको पिचमा काम गर्ने, बाटोमा काम गर्ने मान्छेहरूलाई कतिपयलाई हामी तलबमा न्युति गर्छौँ, मासिक मिस्त्रीहरू यताउति भनेर गर्छौँ होइन। कतिजना लेबरहरू लाग्छ, लेबर कस्ट भनेर राख्छौँ हामी। अनि प्लस के हुन्छ भने थप काम गरेर लिएर जाने हो भनेदेखि त्यो बेलामा हामीले हायरमा लेबर राख्न पर्ने हुन्छ काम गर्ने, त्यो निश्चित सङ्ख्यासम्म मात्र राख्न पाइन्छ, तिनीहरूलाई चाहिँ डोर हाजिरा भनिन्छ। काम अनुसारको यतिजनासम्म श्रम यतिजनासम्मको श्रम लाग्छ भनेर काम अनुसारको तोकिएकै हुन्छ पहिला, त्यतिजनालाई हाजिर गराउन पाइन्छ कानुन त है। त्यसको बिल हुँदैन, त्यसले इन्कम ट्याक्समा मात्रै असर गर्छ, इन्कम ट्याक्स अथवा फरफारा गर्न पाइन्छ है, बिल फरफारा गराउनलाई राख्न पाइन्छ। अब यो डोर हाजिरालाई यसको कुनै पनि रेकर्ड हुँदैन, भनेको कपी एउटा टिपो, हाजिर कापी एउटा बजारमा जति नै किन्न पाइन्छ, अनि कसले काम गरे नाम लेखो, ठिक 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 लगाए पछाडि यति दिनको काम भनौँ, त्यही काम गरेर लाखमा दिने हो। अडिट रिपोर्टमा पनि त्यही गरिन्छ। अब नाम उल्लेख गरेर काममै नआएका मान्छे 10 जना 20 जना 25 जनालाई हाजिर कसले गराइदियो भनेदेखि गोजीमा 25,000 रुपियाँ पैसा घुसु घुसु हाल्दै भयो, ट्याक्स काट्दै हालिदिँदै गरे भयो, 15% टिडिएस काटेर अरू पैसा हाल्दै हुन्छ होइन। यो गरियो भनेदेखि यो अकाउन्ट्स अफ करप्सन, करप्सनको लागि यो पनि प्रयोग हुने टुल्स हो होइन। त्यो टुल्स, यो टुल्स पनि प्रयोग गर्छन्। यद्यपि त्यो टुल्सहरू प्रयोग गरेको रहेछ हर्क साम्पाङले र डोर हाजिरा भनेर श्रमको नामबाट भन्ने, अनि सामाजिक परीक्षण श्रमबाट गराउने, यतापट्टि डोर हाजिराबाट पेमेन्ट गराएको छ भने हर्क साम्पाङले ठिक गर्दैनन् भन्नुपर्छ हामीले। किनभने हामी अन्धभक्त भएर मन पऱ्यो भन्दैमा होइन ए यो हो भन्ने खाले त बोधराज होइन त्यो। अनि अर्को कुरो के हुन्छ भने श्रमदान गर्ने मान्छेले म श्रमदान गर्छु, म हप्ताको 2 दिन चाहिँ पैसा लिन्न, 5 दिन त मेरो परिवार पाल्नुपर्छ, 5 दिनलाई मलाई हाजिरा पनि दिनुपर्छ भनेर 2 दिन श्रम, उसले त आफ्नो श्रम 2 दिनको मात्रै प्रोभाइड गर्छु भन्यो नि त। भनेदेखि अब त्यहाँ मेसिनहरू प्रयोग नगरेर मान्छेको प्रयोग गरिन्छ भने त्यो ठाउँमा डोर हाजिराबाट पेमेन्ट दिनुपर्छ, पर्छ नै। यही ठाउँ पाएर बालेनलाई पेलेजी गरेर, रविलाई जागेजी गरेर हर्कलाई सिध्याउनु पर्छ भनेर सरकार लागि परेको छ भने वैधानिक सामन्तवादको अन्त्यको सिर्जना भएछ भनेर ठाडै बुझे हुन्छ। निकट भविष्यमै वैधानिक सामन्तवादीहरू यो देशबाट पलायन हुँदैछन् भनेर तपाईँ अब समय आयो, अब जाने बेला भयो, हो तयार भनेर भजन गाएर बसे हुन्छ।
हस्, यो स्पष्ट विचार र समयका लागि तपाईँलाई धन्यवाद।
हस्त, नमस्कार।